जिम्मेवारी उहाँले लिनुभएको कारण उहाँलाई धेरै धेरै बधाई। अनि यस्तो उदाहरणहरू अझै हाम्रो समाजबाट अझै निस्किउन् भन्ने म आशा राखेको छु। आज हामीले यो मनाइरहेको अन्तर्राष्ट्रिय नारी दिवसमा हाम्रो सभापति म्याडमको बाहुलीबाट यो दोसल्ला ओढाई उहाँलाई सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो कल्पना म्याडमकोबाट पनि एउटा आशीर्वाद स्वरूप सदा अर्पण भइरहेको छ। अनि हाम्रो बिडी म्याडमको तर्फबाट एउटा सानो यो टोकन अफ लभ, एउटा थपडी चाहिँ जोड हुनु पर्यो है। अनि यो उहाँले पाउनु भएको सानो यो मायाको चिन्ह उहाँले सदाले याद राख्नु भन्ने लिएर यो सानो एउटा मायाको चिन्ह खण्ड विकास कार्यालयको तर्फबाट प्रदान कार्यको लागि धेरै धेरै बधाई। हामी सम्पूर्ण खण्ड विकास कार्यालय धेरै धेरै अब हामी समक्ष।
आज कर्सियांग ब्लॉक के तरफ से इंटरनेशनल वुमेन्स डे सेलिब्रेशन का प्रोग्राम था। तो इस प्रोग्राम में हम लोग block and SDO office and GTA total participate किए। तो हम लोग पहले रैली किए एसडीओ ऑफिस से लेके फाटकदरा कम्युनिटी हॉल तक, और यहाँ पर हम लोग एसएचजी इन लोग दीदी लोगों का क्रेडिट लोन जो है वो डिसबर्समेंट किया, कुछ IHHL sanction letter दिया। हम लोगों के इधर माने एक ऐसा दीदी है जो मतलब क्या है ना, वो पुरुषतांत्रिक समाज में ऐसे एक प्रोफेशन के साथ जुड़े हुए हैं, ड्राइवर है वो, taxi driver, only female taxi driver from Kurseong to Siliguri. तो उसको भी फेलिसिटेट किया। कन्याश्री लोगों के बच्चे लोग आए थे, उन लोगों को भी फेलिसिटेट किया। थोड़ा सा वो लोक प्रसार शिल्पी का प्रोग्राम भी हुआ। ये सब मिला के हम लोग आज जितना अच्छा हो सके ब्लॉक एडमिनिस्ट्रेशन के तरफ से इंटरनेशनल वुमेन्स डे का सेलिब्रेशन किया।
पाएको विषयमा बताइदिनुहोस्। अनि तपाईँ कहिलेदेखि चलाउनु हुँदैछ?
के भन्नु अरे? आज चाहिँ अब बिडिओ अफिसबाट है, बिडिओबाट भनौँ न, सबैजनाले चाहिँ अब एउटा नारीलाई अब सम्मान जनाउँदै वुमन्स डेको अब हुन त भोलि हो, तर एडभान्समै आज यहाँ हाम्रो सेलिब्रेसन गरेको रहेछ। र यहाँनिर अब मलाई पनि सम्मान स्वरूप उहाँहरूले मलाई बोलाएर चाहिँ एउटा सम्मान दिनुभयो, त्यसमा म धेरै खुसी पनि छु है। एउटा मैले गाडी चलाएर है मलाई आज दिनुभयो, तर मलाई हेरेर धेरैजनाले सिकेर अरूले पनि आफ्नो व्यवसाय गरेर खाओस् भन्ने म चाहिँ चाहन्छु।
र यो कहिलेदेखि तपाईँ चलाउनु हुँदैछ?
मैले गाडी नै चलाएको चाहिँ मैले धेरै 6-7 वर्ष भयो, तर यो ठुलो गाडी चलाएको 1 वर्ष भयो। यो ठुलो यो जुन चाहिँ बलेरो कुदाएको चाहिँ।
यो कमर्सियल ट्याक्सी नै हो तपाईँ?
हजुर, ट्याक्सी नै हो।
कहाँ कहाँ जानुहुन्छ तपाईँ?
म अब रिजर्भमा चाहिँ म सबैतिर जान्छु, नेपालहरू पनि जान्छु है, जाई पनि जान्छु भनौँ न। अन्त अहिले चाहिँ अब स्कुल ड्युटी गर्छु, अन्त सिलगढी जान्छु, खरसाङ टु सिलगढी अहिले चाहिँ स्कुल ड्युटीको टाइममा चाहिँ।
जानुहुन्छ यो खरसाङ सिलगढी
हजुर, डेली जान्छु। हजुर, सिन्डिकेट छैन, म झप्का जान्छु।
जानुहुन्छ है?
हजुर।
सिलगढीबाट नि त्यसरी नै पेसेन्जर लिएर आउनुहुन्छ?
हजुर, त्यसरी नै सब्जीवाला छ डेलीको, उसलाई लिएर आउँछु। अन्त अफिसको स्टाफहरू हुनुहुन्छ, उहाँहरूले फोन नम्बर लानुभएको छ, उहाँहरू आउनुहुँदा फोन गर्नुहुन्छ र उहाँहरूलाई ल्याउनु लानु गर्छु।
प्रेरणा चाहिँ कहाँबाट आयो गाडी चलाउँछु भनेर?
प्रेरणा भन्दाखेरि चाहिँ अब नारीले पनि कुछ गर्नु सक्छ भन्ने चाहिँ अब मलाई लाग्छ है। पहिल्यैदेखि अब केही गरौँ डिफ्रेन्ट भन्ने थियो, त्यही भएर पनि अब मलाई यही पेसा मैले अब गाडी कुदाउँदै थिएँ पहिला, अन्त अहिले चाहिँ अब यो ठुलो चलाउँदैछु।
तपाईँ घर परिवार सबैजना नानीहरू सबै हुनुहुन्छ?
हजुर, छ, मेरो नानी छ।
कहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
मेरो मकैबारी हो, मकैबारी टी गार्डन हो। हजुर, मेरो चाहिँ बिनु तामाङ राई हो।
हवस्, thank you.
हुन्छ, धन्यवाद तपाईँलाई पनि।